क्वालिटेटिभ र क्वान्टिटेटिभमा के फरक छ भन त? है, यति त थाहा हुनुपर्छ है। यो त नर्स के अरे, नर्सरी त भएन, के अरे, त्यो जसले नि भन्छ है, यो त भन्नु पऱ्यो, यो त भएन यसरी। के हुन्छ अरे गाइज फरक? क्वालिटेटिभ भनेपछि के हुन्छ र क्वान्टिटेटिभ भनेपछि के हुन्छ? क्वान्टिटेटिभ के हुन्छ? क्वालिटेटिभ भने र क्वान्टिटेटिभ भने के? क्वालिटी भनेको के हो, के अरे, के रहेछ त्यति मात्र थाहा पाउनु भने के हो रे गाइज? त्यति मात्र थाहा पाउनु, के रहेछ भनेर थाहा पाउनु भने क्वालिटेटिभ। के रहेछ गाइज, के रहेछ है। तर कति रहेछ भने, कति रहेछ भनेको के, कति रहेछ, जो हामीले के रहेछ भन्ने थाहा पायौँ नि, त्यही कुरा कति रहेछ भनेर थाहा पायो भने that is quantitative. Qualitative भने के रहेछ है, यो कुरा थाहा हुनु पऱ्यो। क्लियर यति कुरा? ठिक छ है। अब हामी क्वालिटेटिभ एनालिसिस जाँदैछौँ। क्वालिटेटिभ एनालिसिस भनेको जो हाम्रो हिजो के थियो, इलेक्ट्रोलाइसिसको जो यो भाँडा थियो है, यो भाँडा थियो। अब हामीले यसमा यहाँ सल्युसन हाल्छौँ कि, यसैलाई हामीले एकछिन कपी गरौँ। ल, एकछिन कपी मात्र गऱ्यौँ है हामीले यसलाई। ल, कपी गरेर तल लग्यौँ है। ल हेर, यस्तो हुन्छ कि जस्तै तिमीहरूलाई के दिन्छ भनेपछि यस्तो कुराहरूमा हेर, अहिले हाम्रो के electrolysis of fused Na solution, fused solution भनेपछि फ्युज्ड कस्तो सल्युसन, फ्युज्ड एनएसिएल सल्युसन भने हो है। फ्युज्ड एनएसिएल सल्युसन कस्तो सल्युसन रे guys? Fused NaCl solution, fused NaCl सल्युसनको electrolysis. दाइ कहाँ त्यो, मैले त बुझेन। जस्तै यहाँ अहिले हामीले एचसिएल हालेछौँ नि, यो भित्र हामीले के हालेछौँ गाइज? एचसिएल हालेछौँ हो। यो एचसिएल हालेछौँ अहिले त्यो अघिको केसमा, हिजोको केसमा। यसको ठाउँमा हामी एक्वास, यहाँ त एक्वास एचसिएल छ, अह एक्वास होइन, यहाँ हामी एनएसिएल हाल्छौँ। त्यो पनि कस्तो रे, कस्तो रे गाइज? फ्युज्ड। फ्युज भने के हो थाहा छ तिमीहरूलाई? फ्युज भने के हो? फ्युज भनेको के हो? फ्युज भनेको गाइज, फ्युज भनेको फ्युज उडेको हो र? होइन नि। फ्युज भनेको के हो गाइज भन त? फ्युज भनेको गलाएको के, गलाएको एनएसिएललाई हामीले एकदम हिट गरेर गलाएछौँ कि, बुझ्यौँ हो। त्यसैले अब हेर, एनएसिएल सलिड थियो, यसलाई मैले बबाल हिट गरेँ, एनएसिएल के भयो? यो लिक्विड भयो। के भयो रे? एनएसिएल के भयो रे गाइज? एनएसिएल के भयो यसमा? एनएसिएल लिक्विड भयो है, लिक्विड भयो। अब यही लिक्विडलाई हामी के गर्दैछौँ? इलेक्ट्रोलाइसिस गर्दैछौँ है। के गर्दैछौँ रे गाइज? इलेक्ट्रोलाइसिस गर्दैछौँ। अब यही इलेक्ट्रोलाइसिस गर्दाखेरि Na plus plus Cl minus यस्तो हुँदैछ। एनए प्लस प्लस होइन, यो सिएल माइनस। इलेक्ट्रोलाइसिस गरे हो। अब इलेक्ट्रोलाइसिस गर्दाखेरि यो सोडियम कहाँ जान्छ र यो सिएल माइनस कहाँ जान्छ र के बन्छ भन्ने कुरा सोध्छ क्या तिमीहरूलाई, बुझ्यो? के बन्छ भन्ने कुरा। क्याथोडमा के जान्छ रे गाइज? क्याटायन हो। क्याथोडमा एनायन जान्छ होइन, मतलब सिएल माइनस यसमा जाने हो। हो मुलाहरू बोल न, के जान्छ? यस्तो जान्छ। जस्तै एनए छ भनेपछि एनए प्लस छ, यसले इलेक्ट्रोन पाउनको लागि कहाँ जान्छ? यो क्याथोडमा जान्छ। इलेक्ट्रोन पाएर के बन्छ? वान एनए बन्छ यसरी है। ठिक छ, ठिक छ। त्यसै गरी सिएल माइनस छ होइन, यस्तै सिएल माइनस के भइदिन्छ हेर त, एउटा सिएल माइनस के भइदिन्छ? ठ्याक्कै 1/2 Cl2 बनेर हाफ मोल अफ Cl2 बन्छ, किनकि एउटा मात्र छ, त्यसैले हाफ मोल अफ Cl2 बन्छ र यसले एउटा इलेक्ट्रोन यसरी छोडिदिन्छ। अब यो तिमीहरू यसमा के नोट गर्न सक्छौ भनेपछि, के नोट गर्न सक्छौ हेर त, यतापट्टि पोजिटिभ चार्ज छ, यतापट्टि जिरो चार्ज छ भनेपछि यो के भयो प्रोसेस? यहाँदेखि यहाँ जाँदाखेरि प्रोसेस is reduction, यहाँदेखि यहाँ जाँदाखेरि प्रोसेस is
oxidation.
Oxidation. यहाँदेखि यहाँ किन अरे यतापट्टि माइनस चार्ज छ, यतापट्टि जिरो चार्ज छ, यसरी हेर्दा त अक्सिडेसन नम्बर बढ्यो नि। यस, यो कुरा याद राख्ने। अहिले मैले के भनेको छु हेर त, एनएसिएल यसलाई इलेक्ट्रोलाइसिस गरेपछि यो बन्छ, ट्याक्कै यो बन्छ। तर बन्दाखेरि अब हेर यो कहाँ जान्छ अहिले? यो क्याथोडमा गयो, क्याथोडमा गएर बस्छ है। यो त सलिड हो नि, क्याथोडको तल गएर बस्छ। जस्तै यो क्याथोड हो अहिले हाम्रो, कहाँ रे यो, कहाँ कुन छ क्याथोड? यो हाम्रो क्याथोड भनेपछि यहाँ यसरी सोडियम यहाँ गएर यसरी एट्याच हुने भयो कि यसरी सोडियम। र Cl2 के हुन्छ? Cl2 यसको वरिपरि यस्तो बबल बनाएर बस्छ, बबल बनाएर फेरि बिस्तारै बिस्तारै यसरी तल तल बबल बन्छ, माथि माथि जान्छ, बिस्तारै उडेर बाहिर आइहाल्छ कि यसरी बबल, बुझ्यौ? यस्तो हुन्छ। अहिले हाम्रो के छ, फ्युज्ड एनएसिएलमा एनए र सिएल मात्र आयो हुन्छ, त्यसैले यो दुईटा आयो।
बाहिर आयो। तर अब अगाडिको केसहरूमा के हुन्छ त्यसमा थाहा छ तिमीहरूलाई? त्यसमा यस्तो हुँदैन। त्यसमा हामी पानी पनि हाल्छौँ। पानी हालेपछि के भइदिन्छ? त्यसमा पानीको आयन पनि हुन्छ, H plus, OH minus, Na plus, Cl minus। त्यति बेला कम्पिटिसन हुन्छ, किनकि दुईवटा क्याटायन छ, दुईवटा एनायन छ कि है, दुईवटा क्याटायन छ, दुईवटा एनायन छ, त्यति बेला कम्पिटिसन हुन्छ। अब यो दुइटै अहिले के छ? यो दुइटै के हुन्? इलेक्ट्रोड हो। यिनी दुइटै के हुन्? Both are inert, both are inert। अहिले दुइटै इनर्ट छन्, दुइटै इनर्ट, किनकि आफ्नो केही पनि यसले इन्भल्भ गरेको छैन अहिले। सिम्पल है, याद राख्ने। अब हामी यसमा कि यो फिगर मैले मेटाइदिएँ, केही हामीलाई अहिले काम छैन अहिले है, त्यसैले मैले मेटाइदिएँ। ल, एकैछिन यहाँ, एकैछिन यहाँ फोकस यतै हुनु पऱ्यो है तिमीहरूको। ल, क्याथोड भनेको छ गाइस, क्याथोड। अब क्याथोडमा हामीले हेरौँ न, यहाँ के हेर भनेपछि तिमीहरूलाई के सोध्छ भनेपछि जस्तै 1 mole of electron, 1 mole of electron, जस्तै यसलाई हामी 1 मोल भन्यो भने यो पनि 1 मोल, यो पनि 1 मोल हुन्छ, अफकोर्स त्यस्तै हुन्छ। भनेपछि 1 मोल अफ इलेक्ट्रोनले कति एनए डिपोजिट गर्यो भन त? कति एनए डिपोजिट गर्यो भन मलाई, भन त, कति एनए डिपोजिट गर्यो? ए बोल त गाइस, कति एनए डिपोजिट गर्यो? 1 मोल अफ एनए डिपोजिट गर्यो। त्यसै गरी एनोडमा के गर्यो? एनोडमा हेर त, एनोडमा हामीले 1 मोल अफ इलेक्ट्रोनसँग के रिलेटेड छ हेर त। 1 mole of electron lose गर्दाखेरि कति डिपोजिट भयो? कति डिपोजिट भयो? Half mole of Cl2 deposit भयो रहेछ, Cl2 deposit भयो रहेछ। तिमीहरूलाई क्वेसन सोध्छ, के सोध्छ भनेपछि फाइन्ड the mole ratio भन्छ, mole ratio of cathode to anode भन्छ। क्याथोड टु एनोडको मोल रेसियो कति छ? 1 upon 1/2। Mole ratio भन्नाले के हो भनेपछि 1 मोल अफ इलेक्ट्रोनले कति क्याथोडमा डिपोजिट गर्यो, कति एनोडमा डिपोजिट गर्यो, कति कति गर्यो रे? यति यति गर्यो ठ्याक्कै। 1 मोल र 1/2 भनेपछि कति आयो? ठ्याक्कै 2:1 आयो। भनेपछि क्याथोडमा कति डिपोजिट भएर रहेछ? 2 मोल्स, एनोडमा 1 मोल रेसियोमा भन्दाखेरि। बुझ्यौ कि नै? हेर न, ठ्याक्कै डबल डिपोजिट भएको छ नि। एनोडमा हाफ डिपोजिट भएको छ भनेपछि क्याथोडमा डबल भएको छ। त्यसै गरी एनोडमा 1 भएको छ भनेपछि क्याथोडमा 2 मोल भएको छ। सिम्पल, यत्तिकै। कहिले के भइदिन्छ तिमीहरूलाई, यही मोल रेसियो सँगसँगै वेट रेसियो पनि सोध्छ। Weight ratio of cathode to anode। Weight ratio भनेपछि के गर्ने? केही नै, यही मोल छ भनेपछि 2 मोल अफ एनए, यो 2 mole of Na, 2 mole of Na र 1 मोल अफ के गाइज? Cl2। यसैलाई उ गर्ने हो। गर्दाखेरि कति भयो? 2 मोल अफ एनए भनेको 46, yes, 1 mole of Cl2 भनेको कति गाइज? 35.5 into 2, 71। बुझ्यो यति कुरा? क्लियर? यति कुरा क्लियर हुनुपर्छ है। त्यसै गरी अहिले हाम्रो, अब अहिले मैले के गरेँ तिमीहरूलाई? फ्युज भनेको छु। फ्युज भनेको के हो रे? फ्युज भनेको गलेको, सलिड छ, लिक्विड बन्यो, सिम्पल। अब हामी केमा जाँदैछौँ जी? एक्वस एनएसिएलमा जाँदैछौँ। एक्वस एनएसिएलमा हेर त तिमीहरूले, एक्वस एनएसिएलमा के होला? एनए पनि होला, सिएल माइनस पनि होला, एच प्लस पनि होला, ओएच माइनस पनि होला। ठिक छ? यति कुरा क्लियर हुन्छ? ल, हुन्छ भने चाहिँ यहाँ हेर, यो एनएसिएल छ, हेर यस्तो हुन्छ, NaCl Na plus plus Cl minus, यस्तो त हो। फेरि H2O छ, यो के भइदिन्छ यसमा? H plus plus OH minus, ठिक छ? H plus plus OH minus। अब हामी यहाँ के देख्न सक्छौँ थाहा छ तिमीहरूले? यहाँ त दुईटा क्याटायन छ, दुईटा एनायन छ, कुनलाई पठाउने ल? कुन कुन जान्छ, कहाँ जान्छ भन त? दुईटा क्याटायन मध्ये दुइटै जाने हो र? क्याथोडमा दुइटै जान्छ? जाँदैन के, जाँदैन हो। यही हो यहाँ कुरा के को आउँछ भनेपछि प्रिफरेन्सियल डिस्चार्ज थ्योरी भन्छ। प्रिफरेन्सियल डिस्चार्ज थ्योरी भन्नाले यसले के भन्छ भनेपछि जुन आयोनको कम एनर्जी हुन्छ त्यो चाहिँ छिटो डिस्चार्ज हुन्छ भन्छ। के भन्छ अरे? जुन आयोनको कम एनर्जी हुन्छ त्यो चाहिँ छिटो डिस्चार्ज हुन्छ अरे। अब मैले तिमीहरूलाई पछि पढाउँछु, इसिएस इलेक्ट्रोकेमिकल सिरिज पढाउँछु पछि है, निमोनिक सहितै याद हुन्छ तिमीहरूलाई, त्यो सोच्नै पर्दैन, निमोनिक सहितै याद हुन्छ। इलेक्ट्रोकेमिकल सिरिज पढाउँछु म। त्यो इलेक्ट्रोकेमिकल सिरिजमा होइन के हुन्छ भनेपछि जुन तलपट्टिको यो चापा मेटल भन्ने हुन्छ कि एच प्लसको तलपट्टिको सियु होइन, कपर, एचजी, एजी, पिटी, एयु, यिनी मेटल्सहरू पर्छ कि है। पछि म निमोनिक सहित लेखाउन बाँकी छ, यो अहिले आत्तिनु भएन, म जस्ट अहिले तिमीहरूलाई यो मात्र देखाउँदैछु। एच प्लसको माथि भएको मेटल्सहरू र एच प्लसको तल भएको मेटल्सहरूलाई हेर। एच प्लसको तल भएको मेटल्सहरू जो पनि छन् नि, यिनीहरू छिटो डिपोजिट हुन्छन् कि यिनीहरू के छिटो के हुने भयो त?
यिनीहरू छिटो डिपोजिट हुने भयो। जस्तै अहिले हेर, अहिले हाम्रो केसमा के छ हेर त, एउटा एच प्लस आयन छ, अर्को एनए प्लस आयन छ। अब के सोच भनेपछि यहाँ त एच प्लस यहाँ छ, के तलपट्टि एनए प्लस छ र? के तलपट्टि एनए प्लस छ र भन त गाइज? छ, छ, छ एनए प्लस? ओइ भन न, सियु एचजी एजी पिटी एयु, के एचजी छ? के त्यहाँ उ छ हाम्रो भन त? छैन। भनेपछि एनए प्लस छैन भनेपछि एनए प्लस अफकोर्स यसको माथि होला होइन र? एनए प्लस यसको माथि होला भनेपछि मैले के भनेको थिएँ, तल तलको आयनहरू के हुन्छ, इलेक्ट्रोकेमिकल सिरिजको तल तलको क्याटायनहरू डिपोजिट हुन्छ कि फर्स्टमा। भनेपछि अहिले हाम्रोमा कुन डिपोजिट हुने भयो आयन? कुन डिपोजिट हुने भयो आयन भन त गाइज?
H plus.
एकदम सही। अहिले हाम्रो कुन डिपोजिट हुने भयो आयन? एच प्लस डिपोजिट, किनकि अहिले यही सबभन्दा तलवाला छ यो दुईटा, मतलब यो दुईटा क्याटायन मध्ये तलवाला कुन छ? एच प्लस, यो डिपोजिट हुन्छ। त्यसै गरी एनायनहरूको लागि पनि डिस्चार्जेबिलिटी हुन्छ। एनायनहरूको लागि डिस्चार्जेबिलिटी के हुन्छ भनेपछि यहाँ हेर, सबभन्दा छिटो कुन डिस्चार्ज हुन्छ थाहा छ तिमीहरूलाई? यो थाहा छ तिमीहरूलाई? आइबिसिएल, यो थाहा छ तिमीहरूलाई? आइबिआरसिएल भनेको हेलोजेनहरू हो। हेलोजेनहरूको पनि सिएल बिआरआई माइनस, यसमा पनि सबभन्दा छिटो आयोडिन हुन्छ, फेरि ब्रोमाइड हुन्छ, त्यसपछि यो सिएल माइनस, त्यसपछि ओएच माइनस। अब यहाँ हेर, अहिले हामीसँग कुन आयन, कुन कुन आयन छ दुईटा भन त? सिएल माइनस र ओएच माइनस आयन छ। भनेपछि अब कुन होला छिटो डिस्चार्ज यिन दुईटा मध्ये? मतलब यिन दुईटा मध्ये कुन गएर बस्ने भयो त्यसमा भन त? यहाँ अर्डर हेर।
सिएल।
के अरे? Cl minus, Of course Cl होइन, सिएल है, सिएल माइनस।
Cl.
सिएल माइनस भनेको क्लोरिनको आयन हो है। सिएल माइनस किनकि यसको एबिलिटी बढी छ, मतलब एनर्जी कम होला, यसको डिस्चार्ज हुने एबिलिटी बढी छ। भनेपछि यो र यो गएर के हुने भयो? यस्तो हुने भयो। अब क्याथोडमा के हुने भयो थाहा छ? क्याथोडमा यो रियाक्सन हुने भयो कि क्याथोडमा एच प्लस प्लस यो ई एउटा यो भयो, हाफ एच टू बन्यो। त्यसै गरी एनोडमा के हुन्छ भनेपछि हाम्रो सिएल माइनस छ भने चाहिँ यसले के गर्छ? सिएल माइनस छ भनेपछि 1/2 Cl2 plus electron, यस्तो हुन्छ। ठिक छ, क्लियर छ? क्लियर छ। भनेपछि यसमा हाम्रो मोल रेसियो लेख्दाखेरि के हुन्छ? Mole ratio is equals to के हुने भयो? अब मोल रेसियो लेख त यसमा। मोल रेसियो तिमीहरूलाई केही भनेको छैन, cathode to anode, anode to cathode केही पनि भनेको छैन भनेपछि के बुझ्ने? क्याथोड अपन एनोडै बुझ्ने। के छ? 1/2 divided by 1/2 कति भयो? 1:1 भयो कि नै? 1:1 भयो भनेपछि वेट रेसियो यसमा के भयो? वेट रेसियो ए गाइस भन न के छ अब गर्नुपर्ने? 1 मोल भनेको छ, 1 मोल भनेपछि 1 is to कति छ? 35.5 गरे पनि भयो, अर अथवा के पनि गर्दा भयो यसैलाई 2:71। ल ठिक छ कि नै? बुझ्यो कि नै यति कुरा तिमीहरूले? ओइ बताऊ त, बताऊ तिमीहरू, न त अहिले कुटाइ खान्छौ तिमीहरू, छिटो।
बुझ्यो।
ओइ बुझ्यो है? सबैले बुझ्यो?
बुझ्यो सर।
ल बुझ्यो भने चाहिँ हामी अगाडि जाउँ। ओ वाटरको इलेक्ट्रोलाइसिस गर त, ट्राई गर त। वाटरको इलेक्ट्रोलाइसिसमा के होला? यसमा त कति सजिलो छ होइन? ल H2O यस्तो भयो है। ल यहाँ हेर, H2O छ। अब यसमा त के भन्नु छ र, यो त सजिलै छ होइन। यसको दुईटा प्रकारको, दुई टाइपको रिएक्सन लेख्न मिल्छ है। मैले यो वाला लेखेँ सजिलो तिमीहरूलाई। यो क्याथोडमा के हुन्छ यसमा? यसमा त केही पनि छैन। क्याथोडमा के भइदिन्छ? 2H plus plus दुईटा इलेक्ट्रोन पायो भन्दाखेरि यसले के एउटा H2, 1 H2 deposit गर्यो। त्यसपछि अब एनोड छ है। एनोडमा जाँदाखेरि के हुन्छ यसमा गाइज? यसमा पनि त्यस्तै, अब O-2 छ भने चाहिँ यसले के गर्छ? दुईटा इलेक्ट्रोन छोड्छ भनेपछि O2 plus 2 electron. ठिक छ, ठिक छ। भनेपछि मोल रेसियो भनेको के हुन्छ?
Is equals to 1 upon 1 by 2, होइन? त्यही हो के हो? ए, यतापट्टि त 1 बाई 2 भनेको छ नि, होइन? ए, बुझ्यो कि नै तिमीहरूले? एउटा अक्सिजन छ नि यतापट्टि, एउटा अक्सिजन छ भनेपछि यहाँ पनि त एउटै अक्सिजन हुनु पऱ्यो। यो टू टू काटेपछि एउटा अक्सिजन त बच्छ। यस, त्यति बच्छ। मोल रेसियो कति आयो यसमा? गर त, कति? 1 upon 1 upon 1 by 2 गरेपछि 2:2। ठिक छ। ल, यो ठिक छ भनेपछि तिमीहरूलाई क्वेसन यो, ल, यो हो क्वेसन तिमीहरूलाई। ल, on electrolysis of AgCl solution, find out the mole ratio of product at cathode to anode. अब हेर, यहाँ एक एक वर्डको इम्पोर्टेन्स छ है, एक एक वर्डको इम्पोर्टेन्स। छिटो गर गर गर, ट्राई गर है। म त फेरि कमल भाइ बोल्दैन त आज केटो। जुम युजर बहिनी हो, हिजोवालै बहिनी हो भने तिमी जियाना बहिनी हो यार। नोट रेडमी नोट 9 प्रो बुझिरहेको छ है जियाना बहिनी?
हजुर। बुझेछ।
ल, ठिक छ। रेडमी नोट 9 प्रो, ओहो, कस्तो खतरनाक मोबाइलमा आएको छ नि यार।
सर, 1:1।
1:1, ल ठिक छ। 1:1 अहिले नआयो भने चाहिँ फेरि को रे हो? बोगटी भाइ हो?
मैले।
सिद्धान्त भाइ, ए सिद्धान्त भाइ त हिरो मान्छे। आदिश्री बहिनी?
मेरो पनि 1:1 आयो।
सुदीप भाइ, सर कुन च्याप्टर? हाम्रो इलेक्ट्रोकेमिस्ट्री, इलेक्ट्रोकेमिस्ट्रीको निमोनिक्स अहिले अखान। यो त ऊ टपिकै छुट्टै हो सुशान्त भाइ, चिन्ता नगर नि तिमी यार, एकदम तिमी ऊ भइदिन्छौ के। यो तिमी सरलाई पढाउन थाल्छौ कि सर यस्तो निमोनिक यो काम लाग्दैन, यो वाला निमोनिक काम लाग्छ भन्छ कि मैले भनेको। चिन्ता नगर नि तिमी। ल ल, के छ? सजिलो छ है। एजिसिएल भनेको छ। पहिलो कुरा यहाँ दुई कुरा भनेको छ यहाँ, एजिसिएल, अर्को सल्युसन पनि भनेको छ। के अरे? एजिसिएल सल्युसन पनि भनेको छ। एजिसिएल त छ छ, अर्को कुरा के छ त्यहाँ? सल्युसन पनि छ। भनेपछि एजिसिएल र सल्युसन भनेपछि के हुन्छ? एजिसिएलको क्याथोडमा के हुने भयो हेर, ए अहिले कहाँ क्याथोड भनेपछि एजिसिएल छ हाम्रो, के हुने भयो? एजी प्लस सिएल माइनस। ठिक छ, ठिक छ। अर्को कुरा के हुने भयो गाइज? अरू के हुन्छ, के हुन्छ भनेपछि यो भयो H2O, H plus plus OH minus. ठिक छ। अब त्यही अघिको सिरिज थाहा हुनुपर्छ कि एच प्लस भन्दा के थियो अघि भन त? सिएचएपिए भन्दै थिएँ म, सिएचएपिए भन्दै थिएँ। सिएचएपिए भन्दाखेरि हाम्रो सिएचएपिए भन्दाखेरि एजी तल परेको थियो कि एच प्लसको माथि परेको थियो? ल अझै देखाइदिन्छु म तिमीहरूलाई। ल भन त, ल एजी माथि परेको थियो कि तल परेको थियो एच प्लसको? ओइ भन त।
तल तल।
तल भनेपछि कुन डिपोजिट हुने भयो? एच प्लस होइन?
हजुर।
एजी।
ए के डिपोजिट हुने भयो अरे? एजी प्लस डिपोजिट हुने भयो। किनकि मैले के भने तलवाला डिपोजिट हुन्छ मेटल क्याटायन्सहरूमा। कुनवाला डिपोजिट हुन्छ अरे?
तलवाला, एजी प्लस।
हो, तलवाला। अब नेपाली मेरो राम्रो छैन गाइस है। तलवाला डिपोजिट हुन्छ, याद राख्ने है। तलवाला डिपोजिट हुन्छ, यो याद राख्ने है। तलवाला भन्नाले तलवाला डिपोजिट भयो भनेपछि ओके ठिक छ। अब ओएच र सिएल माइनसमा कुन डिपोजिट भयो त्यो? ओइ भन त, ओएच र सिएल माइनसमा कुन छ? Cl minus. Cl minus deposit भइरहेछ भनेपछि सिएल माइनस डिपोजिट गरौँ, ठिक छ। भनेपछि क्याथोडमा कुन जाने भयो?
क्याथोडमा सिएल।
क्याथोडमा सिएल, सिएल हो।
होइन होइन, एजी प्लस।
प्लस इलेक्ट्रोन भनेपछि के हुने भयो? एजी हुने भयो होइन? त्यसै एनोड, त्यसै एनोडमा हाम्रो के हुने भयो गाइस? हाम्रो एनोडमा हाम्रो सिएल माइनस छ, यसले एउटा इलेक्ट्रोन छोड्यो, यसले एउटा इलेक्ट्रोन छोडेपछि सिएल टू यस्तो भने तिमीहरू कसरी गर्छौ है?
सिएल।
यस्तो भयो भनेपछि यो 1 मोल भनेपछि हाफ मोल भनेपछि कति आयो? Anode to cathode ratio 1:1 है भन्दैछ अहिले पनि। ओए कति आयो? तिमीहरूले यही माथिकै रङ गरेछ मलाई थाहा। मोल रेसियो चाहिँ कस्तो कति?
2:1।
1 upon 1 by 2 गरेको 2:1। क्लियर? यति कुरा देखिरहेछौ? आँखा बुझिरहेछौ किन? आँखा खुला छ होइन तिमीहरूको? आँखा र कान खुला भए बुझिन्छ है।
खुल्ला छ।
ए, खुला खुला छ भने चाहिँ एकदम बबाल। ल, यति कुरा क्लियर? क्लियर भनेपछि हामी नेक्स्टमा जाउँ, ठिक छ? Next question. ए, तिमी क्वेसनदेखि बुझिहाल्छौ कि सबै। अब सिएसओ फोरको गर्नु दाइ कसरी हो? ल, अब कसरी? त्यसको लागि मैले अघिको माथिको कुरा थाहा हुनुपर्छ है। ल, छिटो गरेर छिटो ट्राई गर्ने हो कि ट्राई। अब यहाँ त्यो मोल रेसियो ध्यान दियो है। मोल रेसियोमा अलिक फरक छ अहिले, यसमा केही फरक छ, ध्यान दिने।
म भनौँ?
अरे, इन्भिट के कार्ड पठाउने यहाँदेखि?
क्याथोडमा सियु। अनि एनोडमा एसओ फोर।
एसओ फोरै होला र?
होइन होइन, अर्कै हुन्छ कि, दिमागमा आएन त्यसको नाम। तर क्याथोडमा चाहिँ सियु हुन्छ। अनि रेसियो चाहिँ 3:1।
आफ्नो नाम लेखेन यार ब्रो यार, नोट 9 प्रो भनेर बोलाउनु पर्ने हो र तिमीलाई?
मेरो नाम आलोक।
आलोक?
हजुर।
ल ठिक छ, त्यसमा नाम लेख्न आउँदैन, लेख न।
रोक्नु, म लेखिदिन्छु पछि।
ल पछि, ल ठिकै छ, तिमीलाई तिम्रो लागि वेट गर्छु म है। ल ठिक छ। अब हाम्रो यसमा सियुएसओ फोर छ।
1:2 हो।
ल अब हेरौँ न ट्राई। ठिक छ, यस्तै ट्राई गर्ने हो कि अब त्यो सजिलो दिएको छु मैले क्वेसन, त्यस्तो गाह्रो छैन। ठिक छ, यति कुरा ठिक छ। भनेपछि अर्को कुरा के छ? H2। ल ए ल गर त, अब कुन डिपोजिट हुने अब?
यु.
हँ?
यु.
ल अफकोर्स, किन माथि छ यो, तल छ, सरी तल छ भनेपछि तलवाला डिपोजिट यो भयो।
हजुर।
अर्को कुरा, अर्को कुन?
OH minus.
OH minus, okay. भनेपछि यसलाई हामीले लेख्नु पर्यो क्याथोडमा। क्याथोडमा के जाने रे गाइस? कलर देखिरहेछ है मैले लेखेको?
हजुर हजुर।
ल क्याथोडमा हाम्रो के जान्छ? सियु टू प्लस छ, यसले दुईटा इलेक्ट्रोन पायो, यस पायो। अब दुइटै पाउनु पर्यो होइन डिपोजिट त्यहाँ त अब सियुलाई कम्प्लिट डिपोजिट गराउनु छ नि, भनेपछि सियु है। किन अब हेर यस्तो दाइ, तपाईँले अघि वान लेख्नु भएको थियो, अहिले टू। ल सियु टू प्लस ठिक छ, यो ओएच माइनस, यो एनोड। अब हेर यस्तो हो के गाइस है, यसमा पनि जति इलेक्ट्रोन युज भएको छ यहाँ पनि त्यति नै इलेक्ट्रोन युज हुनुपर्छ के, त्यति बेला केही फरक पर्दैन, किनकि रेसियो हो है, रेसियो हामी रेसियो निकाल्दैछौँ, त्यसैले फरक पर्दैन। जर्नल नत्र वान इलेक्ट्रोन हेर्छौँ, यता पनि वान, अब यता टू हेरेछौँ, यता पनि टू इलेक्ट्रोन युज हुनु पऱ्यो कि, त्यति कुरा। ओएच माइनस छ, यसको हामीले यो गऱ्यो भने के भइदिन्छ थाहा छ? एक्चुअलमा H2O बन्छ, 1/2 O2 पनि बन्छ र दुईवटा इलेक्ट्रोन यसरी छुट्छ भने यस्तो हुन्छ कि यसमा, बुझ्यो? यति कुरा क्लियर भन त, ठिक छ नि? ठिक छ। अब यहाँ हेर एकैछिन तिमीहरूले, ल यो गरेपछि अब एनोड टु क्याथोडको रेसियो, एनोड टु क्याथोडको रेसियो निकाल्दा त कति आयो? 1/2 अपन अर तिमीहरूले कहाँ छ त? ल 1/2 कहाँ गयो? ए यहाँ छ, 1/2 डिभाइडेड बाई 1 भनेपछि कति आयो? 1/2 भनेपछि 1:2 आयो। ठिक छ यति कुरा? ओए गाइज ठिक छ नि?
ठिक छ सर, ठिक छ।
ल ठिक छ, ठिक छ भनेपछि ठिक छ, ओके। ए ल यो क्वेसन गर न। अब त सेम सेम लाग्यो होला होइन कि हटाइदिउँ यो होमवर्क गर्नु तिमीहरू? अब त आयो यो सबै, म यो क्वेसन होइन के, यो एक्चुअली थ्योरी नै हो है, तर अब म क्वेसनको उसमा गराउँदैछु कि तिमीहरूलाई।
सर, ऐनीको देखाउनु न।
ल, लास्टमा स्क्रिनसट सबै लिन्छौ कि, चिन्ता नगर्नु नि तिमीहरू। ए, यतापट्टि यो टू हुनुपर्छ है, यो टू, यो टू छुट्टै छ, किनकि मैले भने यहाँ टू इलेक्ट्रोन युज गर्दैछु भने यहाँ पनि टू इलेक्ट्रोन युज गर्नु पऱ्यो। यो दुई इलेक्ट्रोन बनाउनको लागि यहाँ टूले मल्टिप्लाई गरे हो कि, बुझ्यौ? ब्यालेन्स आउट गर्नलाई हेर न, यहाँ टू इलेक्ट्रोन, मतलब यो टू छ यहाँ, हेर न, यो सबै टू टू बनाउनलाई है। ल, नेक्स्ट यो गर त। यसपछि अझै छ कि गाइज? ए ल, यो त मजा आउँछ। ल गर, ल यो गर।
2:3 आउँछ।
यो म गर्छु है।
2:3 हो।
ल, यो हाम्रो AuCl3 भनेको छ, भनेको एयु कति हुन्छ? Three plus plus Cl minus. यति कुरा क्लियर? ल, AuCl3 को यस्तो छ। ठिक छ। ल, एयुसिएल भनेको एयुको कति हुन्छ? यो भयो H2 solution पनि छ त्यहाँ, भनेपछि H plus plus OH minus. अब कुन कुन जान्छ? एयु तल छ, अफकोर्स तल छ, मलाई थाहा छ तल छ। अर्को ओएच र सिएलमा अघिदेखि हामी सिएलले जित्दैछ, थाहा छ। भनेपछि एयु क्याथोडमा है। अब त थाहा भइसक्यो तिमीहरूलाई होइन? अब त तिमीहरू अब एकछिनमा मलाई पढाइदिन्छ होला तिमीहरूले। थ्री प्लस प्लस तिनवटा इलेक्ट्रोन एक्सेप्ट गर्यो भने के बन्यो? एयु बन्यो। त्यसै गरी अरू के रे guys? Cl minus plus electron गरेपछि के भयो? प्लस कति भन त भाइ गाइज तिमीहरू, कतिवटा कहाँ उल्टा गर्दैछु म?
थ्री इलेक्ट्रोन हुन्छ।
त्यही त, पहिला त्यसले इलेक्ट्रोन रिलिज गर्छ है। अब कति रिलिज गर्छ भनेर 3/2 Cl2 plus three electron. अब तिनवटा इलेक्ट्रोन रिलिज गरेर यसलाई तिनले मल्टिप्लाई गर्नु पर्यो होइन र? यतापट्टि त्यही त, यता तिनवटा इलेक्ट्रोन रिलिज गर्नु परेछ भनेपछि यतापट्टि तिनवटा गर्नु पऱ्यो भनेपछि तिनवटा। ओके, ठिक छ। अब
जतिवटा रिलिज गर्छ त्यतिवटा त्यता लेख्नु पर्यो।
हो, मतलब दुइटैमा बराबर इलेक्ट्रोन हुनु पर्यो कि। ठिक छ?
ठिक छ।
ठिक छ नि केटो? ल, अब के गर्ने, के गर्ने? अब त्यही क्याथोड टु एनोड भनेछ भनेपछि mole ratio is equals to mole of AU कति छ गाइज? वान मोल छ। 1 divided by 3/2 भनेको कति आयो अरे? 2:3 आयो। को कोले भनेको थियो कि 2:3?
मैले सर।
ए ल, सिद्धान्त भाइले भन्थ्यो, एउटा सक्षम भाइले पनि भन्थ्यो, थाहा छ है। ल, यति कुरा क्लियर छ? क्लियर छ भनेपछि ल यसमा जाऊँ। ए अँ, ल अब गर न। ए अब ए, बबाल क्वेसन आउँदैछ। ल ओइ, गर त गर गाइस तिमीहरू।
सर, 1:8।
कति रे? 1:8। वा यार, बबाल निकाल्यो त केटोले। अब एनएएचएसओ ल ठिक छ।
सर, 1:8।
एनएएचएसओ4। सर नभन न यार तिमीहरू यार, हामी भन्छौँ सर आफ्नो के अरे प्रोफेसर सरहरूलाई अब यार। भर्खर के अरे कति वर्षको होला म भन त गाइस ल।
म भनौँ 22।
18।
18 त के त्यो के भर्खर भर्खर जन्मिया सोचे त होइन मलाई।
स्विट 16।
त्यसो भए 20, त्यसो भए 20 पक्का।
स्विट
स्विट 16।
ल, होइन।
20 त पक्का होला।
20 त किन नहुने, थर्ड इयरको लास्ट लास्टतिर छु म यहाँ, थर्ड इयरको प्लस O2 2। ल, यति कुरा क्लियर। अब यहाँ हेर, अब के जान्छ त यहाँ? अब कतिवटा आयन छ हेर त। त्यही एच प्लस, एच प्लस छ, यो पनि एच प्लसै हो। एउटा एच प्लसलाई गोलो लाए, अर्को एनए प्लस, एनए प्लस माथि छ। के अरे? एनए प्लस माथि छ।
माथि।
सुशान्त भाइ 23 भन्दैछ। हो, ठिक छ। ल, एनए प्लस माथि छ भनेपछि यो डिपोजिट हुने हो? अह, तलवाला डिपोजिट हुने हो। एच प्लस डिपोजिट हुन्छ, एच प्लस डिपोजिट हुन्छ, ठिक छ। एच प्लस डिपोजिट हुन्छ भनेपछि एच प्लस डिपोजिट भयो। O2 2- deposit हुन्छ यो र यसमा। अब माथिको त्यो ऊ हेर्नु पऱ्यो तिमीहरूले। के हेर्नु पऱ्यो रे? अघिको त्यो कहाँ गयो त्यो लेखेको? यहाँ हेर, SO4 त पछाडि छ नि, भनेपछि कुन डिपोजिट हुन्छ अहिले? ल ल, एकैछिन है, कहाँ भयो हाम्रो कुरा? यो भयो। अब यहाँ हेर, के के डिपोजिट हुने रे क्याथोडमा? दुईटा एच प्लस
प्लस।
भनेपछि एच प्लस डिपोजिट हुने, त्यति त हो। ल, यो डिपोजिट हुँदाखेरि के अरे H2 बन्छ। अब दुईवटा इलेक्ट्रोन युज गर्छ भने चाहिँ एनोड है, एनोडमा हाम्रो के हुन्छ? O2 2- deposit हुँदैछ। यहाँ हेर, यहाँ पनि 1/2 O2 दुईवटा इलेक्ट्रोन रिलिज गरेछ, ठिक छ। दुईवटा इलेक्ट्रोन बराबर भयो। मोल रेसियो निकालौँ अब। मोल रेसियो अहिले त वेट रेसियो भनेको छ, के हो? 1 अपन 1/2 गरेपछि 2:1 आयो। वेट रेसियो भनेको कति हुन्छ? Weight ratio is equals to कति? 2:16, होइन? यहाँ हेर्नु, वेट रेसियो निकाल्दाखेरि यहाँ नहेर्नु है, यहाँ नहेर्नु, यहाँ हेर्नु कि तिमी यहाँ मोललाई हेर्नु। मतलब 2 मोल अफ के अरे 2:1 भनेको छ। 2:1 भनेको 2 मोल अफ H2 र 1 मोल अफ O2 हो। भनेपछि 2 into 2 divided by 2 into 32 गरेपछि कति हुन्छ? यो काट्यो, 1:16 आयो। ओए, 1:16 आउँछ। 2:16 आउँछ कि 1:16?
1:8 हो।
अँ, ए म त ए sorry sorry guys, sorry sorry. के भने मैले यसमा?
Sir, 1:8 भयो। क्या?
Two is
2 1 2, 2 8 2 8 16।
कसरी भयो त्यो? यो त टु मोल अफ के छ अप्सन?
त्यही त भयो नि sir, option C.
2 mole of H2 भयो होइन? त्यसपछि के छ अरू?
हजुर।
1 mole of A one, sorry sorry, 1 mole of 1 mole of O भयो।
O2।
ए ओ भएको छ होइन? अँ, ठिकै हो, ठिक छ।
ठिक छ सर।
त्यसपछि हाम्रो अब के गर्ने त? 2 into 2 divided by 16 गरेपछि 1:8, ठिक छ? क्लियर छ? सली बढी जानेपछि यस्तै हुन्छ कि मेरो जस्तै।
हजुर।
ल, यो क्वेसन गर, यो दुइटै क्वेसन गर। ल, के यो के भएको? ए केही पनि छैन। ल, दुइटै क्वेसन गर सल्युसन।
पिएच होला।
अँ ल।
सर, हामीलाई एउटा त यस्तै फाइनललाई पनि सोध्छ होला न?
यो तलकोवाला चाहिँ यो मोल रेसियो चाहिँ थाहा भएन, यो चाहिँ सोध्छ के चाहिँ डिपोजिट हुन्छ भनेर, बुझ्यौ?
हजुर।
ल।
ल।
सर, फर्स्टको त 7 हुन्छ क्या?
फर्स्टको 7 किन?
सर फर्स्टको 7 अनि अर्को
किन फर्स्टको 7?
ग्रेटर देन 7 अर्को फेरि।
फर्स्टको 7 किन? अफकोर्स यो त एनएसिएल भनेको छैन तिमीहरूले। अब केमिकल आयोनिक इक्विलिब्रियम कति पढेछ, एसिड बेस साल्ट कति पढेछ थाहा भएन। एनएसिएलमा के हुन्छ, यो दुइटै स्ट्रङ एसिड र स्ट्रङ बेसको साल्ट हो के, स्ट्रङ एसिड प्लस स्ट्रङ बेसको साल्ट हो। यिनी साल्टहरू के कस्तो हुन्छ रे? जनरली न्युट्रल हुन्छ के?
न्युट्रल, न्युट्रल सर।
न्युट्रल हुन्छ। त्यसैले अहिले जस्ट त्यति सोधेछ, pH of aqueous solution of NaCl is कति? 7।
7।
सिम्पल। ल यो गर ल।
सेकेन्डको बी हो, यसको बी हो option.
pH solution
Option number B.
किन किन?
खै सर, यो त थाहा भएन।
ए गयो तुक्का हाने हो। यस्तो कहाँ हुन्छ मुलाहरू, तुक्का हान्न मिल्छ?
हुन्न सर।
फेरि ग्रेटर देन 7 हो दाइ, गर। अरे त्यो ट्राई त गर, खोलेरै दिएको छु मैले यहाँ तिमीहरूलाई। मेरो यसमा ल ल्यापटपमा नि कल आउँछ यार। ल एकछिन नै भन्छु म मम्मीलाई, साँझ परेसान गर्छु। ल गर त गर, ट्राई गर गाइज।
ल सर।
घरको कल काटेर पढाउनु पर्छ तिमीहरूलाई होइन। ल एनए प्लस यो भयो, ठिक छ, यति कुरा क्लियर? यहाँ हेर, यो खोलेरै दिएको छु त। अब एनएसिएलमा कुन कुन डिपोजिट हुन्छ रे भन त मलाई।
Cl।
Cl minus र एच प्लस। ल ठिक छ, ठिक छ।
प्लस।
अब बाँकी पानीमा के बच्या छ ल भन, बताउ त मलाई, के बचेछ पानीमा?
Na plus OH minus.
पानीमा
यो एनएओएच होइन र?
हो।
हो।
यो त गयो एनोडमा, यो कहाँ गयो रे गाइज?
गयो सर।
क्याथोडमा।
क्याथोडमा।
हजुर।
भनेपछि बाँकी के छ पानीमा? यो छ। म त यही पानीको पिएच सोध्दैछु नि।
यहाँनिर छ।
भनेपछि पानीमा एनएओएच छ भनेपछि के होला त्यसको पिएच के होला?
ए पानीमा
लेस।
इन्क्रिज हुन्छ।
लेस देन 7। म पानीमा, म त्यो डाडुमा पानी हालेर म मरौँ कि तिमीहरू मर्छौ?
होइन सर, ग्रेटर देन 7 हुन्छ होला।
Greater than 7 of course. pH हेर न, यो त बेस हो, बेसको पिएच त 7 भन्दा बढी हुन्छ नि, भनेपछि अफकोर्स बी हो होइन र?
हो सर।
हो सर।
सबैले बुझ्यो? हजुर सरै भन्दाखेरि रोक। तिमीहरू जुन कलेजमा जान्छौ सबमा मेरो जुनियर सिनियरहरू चाहिँ ऱ्यागिङ त खान्छौ तिमीहरू। इन्जिनियरिङमा त झन् ऱ्यागिङ हुन्छ होइन बबालवाला। यो क्वेसन
हजुर।
हुन्छ कि नै तिमीहरूकोमा?
के सर?
इन्जिनियरिङतिर ऱ्यागिङ हुन्छ कि नै? इन्जिनियरिङ त हो होइन मोस्टली तिमीहरू। कोही बायो लिएको नि छ र?
Yes sir.
ए बायो लिएको यहाँ के गरेर गरिरह भने तिमी पछि IT पढ्ने हो?
सर।
सर, एनइबी पढ्नु, एनइबीलाई त पढ्नु पर्यो।
त्यही त पढ्नु पऱ्यो, तर हुन्छ नि त्यो अब ए, ठिकै हो। यहाँ त फेरि यहाँ बायो पढाइ हुन्छ र फेरि?
हुँदैन।
सर म सर, म टेक्निकल हो, कम्प्युटर इन्जिनियरिङ।
त्यही त्यही सोधेको। ए ल ठिक छ। ल यो गर त गर ल, यो पनि चाहिँ सेमै छ। यसमा त खै दिमाग लाग्छ कि तिमीहरूको नभएको दिमाग फेरि कुट्ने होला नि होइन?
रोक्नै गर्छ।
Less than 7.
किन?
त्यही Less
Sir, less than 7.
ल किन ल अब भन त, अब त मिल्छ भन्न। भन न ओए।
यो पालि क्याथोडमा सियु प्लस प्लस डिपोजिट हुन्छ, एनोडमा O2 minus. अब सल्युसनमा बाँकी भनेको H2SO4, H2SO4 भनेको स्ट्रङ एसिड।
बस खतम। बस यही कन्सेप्टै यही हो। यही लास्टमा तिमीहरूलाई त्यो यो क्वेसन एकदम प्रोभाबल मतलब हुन्छ नि।
उम्,
अब इन्ट्रान्स त मलाई चाहिँ यस्तो हुन्छ कि पढ्नु छ भनेपछि एकदम त्यो हुन्छ नि, ल दिमाग खुलोस् भन्ने तरिकाले पढाउँछु के म तिमीहरूको होइन। त्यो एकदम घोक्ने तरिका गराइदियो भने तिमी घोक्या घोकै हुन्छ। कति घोक्छौ तिमी? बायोलोजी घोक्नै पर्छ धेरै होइन। के के बुझ्ने कुरा त बुझौँ।
है। अब यसमा न्युमेरिकल हुन्छ, न्युमेरिकलमा यो क्वालिटेटिभ होला। यो हाम्रो कहाँ गयो रे गाइज? क्याथोडमा गयो। यो कहाँ गयो रे गाइज?
क्याथोडमा।
एनोडमा गयो। अब बाँकी के रह्यो पानीमा?
एनोडमा।
यो पानीमा छ। पानीमा यो के हो? एसिड हो भनेपछि के हुने भयो?
ग्रेटर।
अजी भाइ।
Less than 7.
म अहिले गएँ, म किचनमा जान्छु म, हुन्छ, त्यहाँ पानी तताउँछु। म पढाइरहेको छु भने चाहिँ गल्ती त मेरो भयो। ल, अब यहाँ, ल यहाँ हेर, यो पनि जान्नुपर्छ अलिअलि। जस्तै electrolysis of very dilute solution है। मैले यसको यो थ्योरी लेखेर छु, हेर त। भेरी डाइल्युट सल्युसनको इलेक्ट्रोलाइसिस गर्दैछौँ। अहिलेसम्म मैले त्यहाँ के थियो? डाइल्युटेड सल्युसन मात्र थियो। के थियो रे गाइस? डाइल्युटेड सल्युसन मात्र थियो है, डाइल्युटेड सल्युसन मात्र थियो। तर हामीले अब यति डाइल्युट गरिदियौँ कि, यति डाइल्युट गरिदियौँ कि अब के हुन्छ भन्ने हो कि त्यहाँ है। यस्तो सल्युसनमा के हुन्छ भनेपछि यस्तो सल्युसनमा के मतलबै हुँदैन, के मतलबै हुँदैन। के हो यार, म त ग्रुपमै बन्द गरिदिन्छु, म्युट। बहिनी, मेरो बहिनी नै ऊ हो के, थाहा तिमीहरूलाई? मेरो बहिनी नि चितवन मेडिकल कलेजमा पढ्छ के। आफूले यस्तो यस्तो गर्यो भनेर भनिहाल्छ कि ग्रुपमा, फेरि अफ गर्नु पऱ्यो। ल, के भन्दै थिएँ? अँ, हेर, यसमा के हुन्छ? भेरी डाइल्युट सल्युसन चाहिँ वाटर is in access, पानी धेरै छ अरे। पानी धेरै छ भनेपछि एच प्लस र ओएच माइनस पनि धेरै छ भनेपछि त्यति बेला के हुन्छ? अरू मतलबै हुँदैन, कुनै पनि सल्युसन होस् मतलब छैन। Very dilute solution of H2SO4, हामीलाई मतलबै छैन यसको। के हुने भयो त्यहाँ? एच प्लस र ओएच माइनस मात्र हुने भयो, होइन? Very dilute solution of NaCl भनेको छ, हामीलाई मतलबै छैन एनएसिएलको। के गरिदिने त्यहाँ? सिधै एच प्लस र ओएच मात्र छ भनेर मान्न पऱ्यो कि, बुझ्यौ? त्यसैले इलेक्ट्रोलाइसिस अफ भेरी डाइल्युट सल्युसनमा एकदमै लेस हुन्छ कि, एकदमै लेस। त्यसैले यसलाई हेर्नै परेन, नहेर्ने नहेर्ने है, बन्द गरिदिएँ। भनेपछि मैले कसलाई हेर्ने रे? एच प्लस र ओएच माइनसलाई मात्रै हेर्ने। ओएच प्लस ओएच माइनस हेर्दाखेरि के हुन्छ? यो डिपोजिट हुन्छ यसरी। यो डिपोजिसन तिमीले पढेकै छौ, होइन? यसको यो डिपोजिसन तिमीलाई थाहा छ है। ठिक छ, ठिक छ, यति कुरा। अब अर्को कुरा, तिमीहरूले यो 11मा पढ्नुपर्छ हो, एच यो एनएओएच हो कि एच प्लसको प्रिपरेसन? ओइ भन त, यो एनए प्लस एक्सट्र्याक्सन, जो एनए प्लस निकाल्छ नि, एनए प्लसको जो एक्सट्र्याक्सन प्रोसेस हुन्छ, त्यति बेला पनि एउटा खतरनाक गडबड हुन्छ कि। गडबड के हुन्छ भने चाहिँ, के हुन्छ भने चाहिँ यसमा हेर, in presence of Hg cathode, energy of metal ion decreases so that they will deposit as Hg cathode to form metal amalgam. एकैछिन ध्यान दियो यसमा, हेर गाइस के भइरहेछ, एकैछिन ध्यान दिने। Electrolysis of aqueous NaCl in presence of Hg cathode भनेको छ है। भनेपछि एनएसिएल छ र Na plus plus Cl minus, ठिक छ, ठिक छ। त्यहाँ त हामी एनएसिएलको सल्युसन युज गर्दैछौँ, एच प्लस र ओएच माइनस आयोन, ठिक छ, ठिक छ। अब हामीलाई के थाहा छ, अघिदेखि हामी के गर्दैछौँ, यो दुइटा भयो भने कुन कुन आयोन जाँदैछ रे गाइज? अघिदेखि हाम्रोमा कुन कुन आयोन जाँदैछ? ओइ बोल न, ओइ लौ बिर्स्यौ? अघिदेखि हाम्रोमा कुन कुन आयोन डिपोजिट हुँदैछ यहाँदेखि? क्याथोडमा कुन, एनोडमा कुन?
Na plus Cl।
यो कुटाइ खायो है यिनीहरूले मेरादेखि। अघिदेखि हाम्रोमा एच प्लस र सिएल माइनस जाँदै छैन भन न, हो कि होइन? हो, अघिदेखि यही जाँदैछ। तर अहिलेको केसमा के हुन्छ भनेपछि अहिलेको केसमा एनए प्लस र सिएल माइनस जान्छ। किन एनए प्लस जान्छ भनेपछि in presence of Hg electrode, किनकि जो यसको हायर एफिनिटी हुन्छ कि, higher affinity with Hg है cathode and form sodium amalgam, and this process of process हैन, यो प्रोसेस के हुन्छ, यो प्रोसेस स्पोन्टेनियस हुन्छ कि, this process is लेख्नु पर्यो, is spontaneous, आफै हुन्छ, केही एनर्जी नै लाग्दैन। है, पछि थर्मोडाइनामिक्समा पढ्छ तिमीहरूले स्पोन्टेनियस भने के हो भनेर। अघिदेखि यो डिपोजिट हुँदै थियो, अब चाहिँ क्याथोड के, मतलब क्याथोड के छ, एचजीको क्याथोड छ कि, एचजीको क्याथोड देख्न साथ चिप्किहाल्छ कि एनए प्लस, एचजीको क्याथोड देख्न साथ चिप्किहाल्छ कि, त्यसैले एचजी क्याथोड भएको बेला मात्र एनए डिपोजिट हुने हो, याद राख्ने हो कुरा, ठिक छ। यो डिपोजिट हुने हो, त्यसैले एचजी क्याथोडमा के भन्छ, के हुन्छ एचजी क्याथोडमा?
जानुपर्ने के हो एक्चुअली? अहिलेसम्म हामीले पढे अनुसार एच प्लस जानुपर्ने हो कि, तर यो जाँदैन। कुन जान्छ? NA plus. किन जान्छ? यसको एफिनिटी हायर हुन्छ एचजीसँग। एचजी भनेको के हो? मर्करी। त्यसले मर्करी अमाल्गम, सोडियम अमाल्गम बनाउँछ है। सोडियम अमाल्गम, मर्करी अमाल्गम होइन। अमाल्गम भनेको के हो? कुनै पनि मर्करीसँग, कुनै पनि कुराले मर्करीसँग कम्पाउन्ड बनायो भने then that is compound भन्नाले पनि त्यो हुन्छ नि मिक्सचर अथवा मेटल, त्यस्तो बनाउनु खोज्यो भने that is known as amalgam है। याद राख्ने यति कुरा। यो ठिक छ। एचजी क्याथोड भनेपछि एनए प्लस प्लस एउटा इलेक्ट्रोन। यो के भयो हाम्रो? एनए भयो, एनएएचजी भन्यो है। ठिक छ, ठिक छ। अब हाम्रो के भइदिन्छ? एनए बन्छ, पछि एचजीसँग गएर चिप्किने हो कि सिम्पल एनएएचजी है। अब एनोड छ, एनोड छ, एनोडमा के भइदिन्छ? सिएल माइनस छ र वान इलेक्ट्रोन, सिम्पल। यति कुरा क्लियर? क्लियर। यसमा केही पनि गाह्रो छैन। अब यो पनि छ के, यो पनि छ। डाइल्युट H2SO4को इलेक्ट्रोलाइसिस एकदम लो करेन्ट र हाई करेन्ट है। तिमीहरूलाई यो नपढाए नि हुन्थ्यो, तर अब दुईवटा कुरा त छ। अब यतिकै किन छोड्ने र होइन? यति यो न यो चाहिँदैन तिमीहरूलाई यो, तर यो मात्र हेर त, यसमा पनि फरक छ। करेन्टले नि फरक पार्ने रहेछ कि थोरै करेन्ट पठाऊ एउटा डिपोजिट हुन्छ, धेरै करेन्ट हाई करेन्ट पठायो अर्को कुरा डिपोजिट हुन्छ कि। लो करेन्ट पठायो भने के हुन्छ? के के डिपोजिट होला हेर त। H2SO4 solution भन्दैछ भने एच प्लस र यो एउटा एच प्लस होला, यस, अर्को यो होला, सिम्पल। भनेपछि हाम्रो के हुन्छ यसमा? यस्तो हुन्छ होइन? भनेपछि 2H plus plus SO4 2 minus, यो 2H plus plus O2 minus यति हुन्छ। भनेपछि क्याथोडमा के हुने भयो? क्याथोडमा हाम्रो के डिपोजिट हुन्छ? H2। एनोडमा हाम्रो के डिपोजिट हुन्छ? O2। Simple, यति कुरा थाहा छ। यसमा के डिपोजिट हुन्छ केही पनि याद राख्न पर्दैन। के डिपोजिट हुन्छ सिधै याद के राख तिमीहरूले भनेपछि यसमा होइन, के याद राख भनेपछि एनोडमा, क्याथोडमा चाहिँ H2 नै डिपोजिट हुन्छ। एनोडमा के डिपोजिट हुन्छ यसमा? H2O2 deposit हुन्छ कि। H2O2 भनेको के हो रे गाइज? हाइड्रोजन पेरोक्साइड, ठिक छ? हाइड्रोजन
पेरोक्साइड।
पेरोक्साइड। यति कुरा क्लियर हो?
पेरोक्साइड।
यो कुरा थाहा हुनुपर्छ। त्यसैले अब यो पुरै प्रोसेस जान्न पऱ्यो भने म भोलि भन्छु है, भोलि भन्छु। तर जान्न त तिमी कहीँ सुनेछौ र यस्तो तिमीहरूले? यो त मैले इन्डियन बुकदेखि यो पढाउँदाखेरि होइन इन्क्लुड गरेको थिएँ है, तर यो तिमीहरूलाई चाहिँदैन।
सुने छैन।
एनइबीमा तिमीहरूको छैन छ र तिमीहरूकोमा?
No sir.
छैन है, त्यसैले धेरै पर्दैन यो, धेरै किन जान्नु पऱ्यो तिमीहरूले? एनइबी पास गर्ने पहिला, त्यसपछि इन्ट्रान्स आएपछि त छँदैछ है। ल, यति कुरा क्लियर? ल, अब यति कुरा क्लियर।
सर इन्ट्रान्सतिर त चाहिन्छ क्या होइन?
हजुर?
इन्ट्रान्सतिर त।
इन्ट्रान्सतिर चाहिन्छ। ल भनिदिन्छु नि के छ र। ल हेर, भेरी हाई इलेक्ट्रिक करेन्ट भनेको छ। हाई इलेक्ट्रिक, इलेक्ट्रिक मतलब इलेक्ट्रिसिटी कन्टिन्युस र धेरै छ कि एकैचोटिमा, यति कुरा बुझ्ने। यो भनेको थोरै थोरै छ, थोरै बेर भनेर बुझ्ने है। हाई करेन्ट छ, के हुन्छ भनेपछि H2SO4 H plus HSO4मा deposit हुन्छ कि। मतलब पहिला यसरी टुट्छ। के हुन्छ भनेपछि एकदमै हाई करेन्ट छ भनेपछि यसले यिनीहरूलाई एकदम हुन्छ नि छिटो छिटो ब्रेक गर्छ भने हो कि। छिटो छिटो भन्नाले हामीले एउटा मोमेन्ट अफ टाइममा हेऱ्यौँ, एच प्लस र HSO4 minus यसरी ब्रेक भयो। अब यहाँ यसरी ब्रेक भएको छ H2, यो त वाटरमा यसरी तै हुन्छ होइन, सल्युसन त हो H2O है। यो यसमा यो भयो, डिपोजिट कुन हुन्छ अरे क्याथोडमा? यो डिपोजिट हुन्छ। एनोडमा बाँकी के छ अरे? यो डिपोजिट हुने होइन र। एनोडमा त SO4 deposit, के डिपोजिट हुन्छ? HSO4 है। अहिले HSO4 deposit भएको छ भनेपछि यो र योमा के डिपोजिट हुने रहेछ? यो डिपोजिट हुने रहेछ एनोडमा। एनोडमा यो छ अहिले हाम्रो, यो आयो, यो डिपोजिट भयो। र अब यो दुईटा मोलिक्युल डिपोजिट गऱ्यौँ। दुईटा मोलिक्युल डिपोजिट गर्दाखेरि यसले दुईटा इलेक्ट्रोन लस गर्यो र H2S2O8 बन्यो कि। H2S2O8 भनेको मार्सल्स एसिड हो। यो तिमीहरूलाई सोध्छ इनअर्ग्यानिकमा, which of the following is known as Marshall's acid भनेर, H2S2O8। अब तिमीहरूले 1 2 3 4 5 6 7 8, कति यसमा कतिवटा छ गन त? 1 2 3 4 5 6 7 8। यहाँ हेर, यस्तो हुन्छ यसको स्पेलिङ। ल हेर त कतिवटा छ यसमा ऊ गन त गाइज।
1 2 3 4 5 6 7।
1 2 3 4 5 6 7 8 भनेपछि जतिवटा मार्सलमा के छ डिजिटहरू छ त्यति नै हाम्रो O8 पनि त्यति नै हो। किनकि H2S2O7 हुन्छ एउटा, H2SO5 हुन्छ होइन, त्यति बेला कन्फ्युजन झुक्किन्छौँ क्या हामी। त्यसैले मार्सल्स एसिड भनेको H2S2
ए आठवटा।
ठिक छ, आठवटा है। यो 1 2 3 4 5 6 7 8 सी O8, याद राख्ने कुरा है।
6 7 8।
वाटर अब यसमा हामीले अझै त्यो वाटर छँदैछ, त्यसमा वाटर छँदैछ भने अब इलेक्ट्रिसिटी पनि कन्टिन्युस छ अहिले पनि। अब हामीले जब यसमा त्यही वाटर, यहाँ भएको वाटरै हुन्छ, त्यही वाटर प्रेसेन्सकै वाटरमा, वाटरको प्रेसेन्स के भइदिन्छ, एउटा H2SO4 बन्छ र एउटा क्यारोज एसिड बन्छ। क्यारोज एसिड भनेको के अरे? H2S2O5। हेर त, 1 2 3 4 5, के अरे H2S2O5 भनेको के अरे?
O5।
पाँचवटा छ भनेपछि यसमा कतिवटा छ? पाँचवटा, ठिक छ। 1 2 3 4 5 भनेपछि क्यारोज H2SO5। अब यसमा अझै हामी वाटर छँदैछ, करेन्ट पनि छँदैछ।
एमसिक्यू।
यो एमसिक्यू नै हो यो है। अब लास्टमा अझै यसमा वाटर छँदैछ है, वाटर छँदैछ भनेपछि अब के हुन्छ? अझै एउटा H2SO4 बन्छ र H2O बन्छ, H2O2 बन्छ फाइनल्ली। त्यसैले यो त ग्यास हो हाइड्रोजन पेरोक्साइड भनेपछि फाइनल्ली बन्ने ग्यास के रहेछ? यो रहेछ कि है यो। त्यसैले अब हाम्रोमा यो उसमा सोधेको थियो कि यो हो, मक टेस्टमा सोधेको थियो कि के सोधेको थियो भनेपछि मार्सल्स एसिडमा दुईवटा वाटर एड गरेपछि कुन ग्यास बन्छ भनेर सोधेको थियो कि हाम्रोमा एकचोटि।
हाइड्रोजन पेरोक्साइड।
कुन ग्यास बन्ने रहेछ?
Hydrogen
hydrogen peroxide. तर एक्चुअली प्रोसेस के हो त? यो इलेक्ट्रोलाइसिसको प्रोसेस हो कि यत्रो पुरै है। त्यसैले हाई करेन्ट र लो करेन्टमा फरक के छ भनेपछि लो करेन्ट भनेपछि यसमा रियाक्सन टाइम एकदमै स्लो हुन्छ कि बिस्तारै रियाक्सन हुन्छ कि यसमा बिस्तारै रियाक्सन हुन्छ एकदम, यसमा फास्ट रियाक्सन, एकदम छिटो रियाक्सन हुन्छ। मतलब त्यसैले छिटो रियाक्सन हुन्छ भने चाहिँ हामीले हरेक स्टेपलाई एकदम राम्ररी हेर्नुपर्छ कि छिटो स्टेप मतलब छिटो रियाक्सन हुन्छ र त्यसमा धेरै मल्टिपल स्टेप हुन्छ कि एकैचोटि। त्यसैले हामीले यसमा हेर्न यति धेरै स्टेप भएको छ, एक एकलाई खोलेर हेर्नु परिरहेछ कि, बुझ्यो? क्लियर यति कुरा ठिक छ?
सटडाउन गर्ने।
सटडाउन।
होइन, भयो भयो।
यति कुरा बुझ्यो कि नै तिमीहरूले?
बुझ्यौँ सर।
स्क्रिनसट लिने हो।
माथिको माथिको।
ल, के के को लिन्छ सुरुदेखि?
अलि जुम कम।
माथि।
अब योभन्दा जुम कम त हुँदैन त केटो।
हजुर, यति सर, यति।
ल।
यहीँ रोक्नु, यहीँ रोक्नु।
ल, यहाँदेखि त हो मैले।
है, यहाँ रोक्नु भयो सर।
अर्को।
Sir down.
ल, अब के गर्न पर्यो मैले? यति कुरा अब नेक्स्ट गर्नु पर्यो भन न ल।
नेक्स्ट।
यो त खाली रहेछ ल।
sir. Next sir. Next sir, next. Next Sir.
next.
ए, एकजनाले भने नि हुन्छ मुलाहरू कति दुई दुईजना। ल ल।
ल भयो।
Thank you यार, नत्र त म त अहिले घुमाइ घुमाइ गरिरहेको थिएँ यस्तै।
भयो सर।